शान्ति, ओम शान्ति, ओम शान्ति। आज 21 पौष 2078 बुधबारको साकार मुरली मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीलाई अहिले नयाँ जीवन मिलेको छ, पुरानो जीवन परिवर्तन भएको छ, किनकि तिमी अब ईश्वरीय सन्तान बनेका छौ। तिम्रो प्रति तिम्रो बाबा भन्नुहुन्छ कि तिमीलाई अहिले नयाँ जीवन मिलेको छ। हामीलाई बाबा मिल्नुभयो त नयाँ जीवन मिल्यो, पुरानो जीवन परिवर्तन भएको छ। हाम्रो पुरानो जीवन परिवर्तन भएको छ, किनकि नयाँ जीवन मिल्यो नि, बाबा मिल्नुभयो। तिमी अब ईश्वरीय सन्तान बनेका छौ। अहिले हामी ईश्वरीय सन्तान बनेका छौँ। तिम्रो प्रीत एक बाबासँग छ। त बाबा भन्नुहुन्छ अहिले के हुन पर्यो? हाम्रो प्रीत एक बाबासँग नै हुन पर्यो। प्रश्नमा ब्राह्मणहरू जो देवता बन्दैछन् उनीहरूको मुख्य निशानी के हुन्? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरू ब्रह्माका मुख वंशावली ब्राह्मण सबै एकमत हुन्छन्। उनीहरूमा कहिल्यै मतभेद हुन सक्दैन, आपसमा फुट पर्न सक्दैनन्। लौकिकमा जो ब्राह्मण कहलाउँछन् उनीहरूमा त अनेक मत हुन्छन्। कसैले आफूलाई पुष्करणी कहलाउँछन्, कसैले सारसिद्ध। तिमी बच्चाहरू एक बाबाको मतद्वारा देवता बन्छौ। देवताहरूमा पनि कहिल्यै फुट हुँदैन। त बाबाले आज प्रश्न गर्नुभएको थियो कि तिमी ब्राह्मणहरू जो देवता बन्दैछन्, जो ब्राह्मणहरू देवता बन्दैछन् उनीहरूको मुख्य निशानी कस्तो हुन्छ त भनेर क्वेसन गर्नुभएको थियो बाबाले। त उत्तरमा बाबाले बताउनुभयो कि उनीहरू ब्रह्माका मुख वंशावली ब्राह्मण सबै एकमत हुन्छन्। सबैको मत एकमत हुन्छ, उनीहरूमा कहिल्यै मतभेद हुन सक्दैन, भेदभाव हुँदैन, आपसमा फुट पर्न सक्दैन। त बाबा भन्नुहुन्छ आपसमा कहिले पनि झैझगडा हुन पनि सक्दैन। लौकिकमा जो ब्राह्मण कहलाउँछन् उनीहरूमा त अनेक मत हुन्छन्। एउटाले भन्छ यो गरे हुन्थ्यो, अर्कोले भन्छ होइन यस्तो गर्दा राम्रो हुन्छ, अर्कोले भन्छ होइन त्यो राम्रो हुन्न। त बाबा भन्नुहुन्छ अनेक मतहरू हुन्छन् दुनियाँको ब्राह्मणहरूमा त। कसैले आफूलाई पुष्करणी कहलाउँछन्, कसैले सारसिद्ध कहलाउँछन्। तो तिमी ब्राह्मणहरू एक बाबाको मतद्वारा देवता बन्छौ, कुनै अनेक मत हुँदैन। जो बाबाले श्रीमत दिनुहुन्छ त्यही अनुसार हामी बाबाको बच्चा ब्राह्मणहरू चल्छौँ। त बाबा भन्नुहुन्छ तिमी ब्राह्मणहरू त एक मतद्वारा देवता बन्छौ। तो देवताहरूमा पनि कहिल्यै फुट हुँदैन, देवताहरू कहिल्यै झैझगडा गर्दैन। त बाबा भन्नुहुन्छ देवताहरूमा कहिले पनि फुट हुँदैन। त गीतमा छ आजको, जिस दिन से मिले हम तुम, जिस दिन से मिले हम तुम। ओम शान्ति। जब जीव आत्माहरू र परमात्मा अथवा बच्चाहरू र बाबाको मिलन हुन्छ अनि नयाँ प्रीत हुन्छ। त बाबा भन्नुहुन्छ जब जीव आत्माहरू र परमात्मा अथवा बच्चाहरू र बाबाको मिलन हुन्छ अनि के हुन्छ त? नयाँ प्रीत हुन्छ। छुट्टै प्रकारको अलग्गै किसिमको त बाबाले नयाँ प्रीत हुन्छ बाबासँग, किनकि अरूसँग प्रीत टुट्छ। जस्तै कन्याको पहिला त माइती घरसँग प्रीत हुन्छ, मगनी भएपछि नयाँ प्रीत जुट्छ। जसरी कन्याको माइती घरसँग धेरै प्रीत हुन्छ, फेरि मगनी भएपछि के हुन्छ त? अर्को घरसँग धेरै प्रीत जुट्छ। त्यस्तै बाबा भन्नुहुन्छ, उनको लागि सारा पराई घर नयाँ हुन्छ। नयाँ दुनियाँको नयाँ प्रीत जुट्छ अनि सारा नयाँ परिवारसँग प्रीत जुट्न जान्छ। नयाँ पनि छ आत्मा परमात्मा अलग रहे बहुकाल। तो बाबा भन्नुहुन्छ, तो नयाँ दुनियाँको नयाँ प्रीत जुट्छ तो अनि सारा नयाँ परिवारसँग प्रीत जुट्न जान्छ। त्यही भएर कन्याको प्रीत जुट्छ, त्यही भएर गायन पनि छ। फेरि यतातिर आत्मा परमात्मा अलग रहे बहुकाल, यो सुन्दर मेला हो नयाँ, यो घर नयाँ, यो सम्बन्ध नयाँ, यो मेला नयाँ, यो घर नयाँ, सुन्दर मेला। त बाबा भन्नुहुन्छ, तिमीलाई थाहा छ हामी हौँ ब्रह्म कुमार कुमारी, शूद्र कुमार र कुमारी अब होइनौँ। ब्रह्मा र ब्रह्मा कुमार कुमारीहरूको आपसमा कति प्यार छ, किनकि तिमीहरू हौ नै ईश्वरीय सन्तान। ईश्वर त हुनुहुन्छ निराकार, उहाँसँग त साकारमा लभ हुनुपर्छ नि। निराकारलाई कसरी लभ गर्ने? आत्मा शरीरसँग अलग भएपछि लभ हुँदैन। आत्मा र परमात्माको जब साकारमा मिलन हुन्छ अनि लभ हुन सक्छ। हुन त निराकार रूपमा गायन गरिन्छ हजुर माता पिता। बाबा भन्नुहुन्छ, निराकार रूपमा गायन त गर्छन् हजुर माता पिता, हजुर आउनुहोस्, हजुरको कृपाले हामीलाई अपार सुख मिल्छ, पतित पावन आउनुहोस् गाउँछन् नि। वास्तवमा भारतवर्ष महान थियो, त्यति बेला अथाह सुख थियो, त्यसको नाम नै थियो सुखधाम। यो हो दुःखधाम, जहाँ आत्माहरू रहन्छन् त्यो हो शान्तिधाम। त्यहाँ त पवित्र आत्माहरू नै रहन्छन्, अपवित्र कुनै आत्मा रहन सक्दैन। तिमीहरू अब बाबा, त बाबा भन्नुहुन्छ त्यहाँ कुनै अपवित्र आत्मा रहन सक्दैन। अहिले तिमीलाई अब बाबा मिल्नु भएको छ, त्यसैले नयाँ जीवन मिलेको छ। किन मिलेको छ नयाँ जीवन? बाबा मिल्नुभएको छ नि, स्वयं भगवान, जसलाई आजसम्म ढुँड्दै आयौँ, खोज्दै आयौँ, त्यो बाबा, त्यो भगवान अहिले हामीलाई मिल्नुभएको छ। रोजै आएर बिहान पढाउनुहुन्छ, यत्रो पालना दिनुभएको छ सङ्गममा, सङ्गम युगमा। त्यही भएर बाबा भन्नुहुन्छ अहिले हामीलाई भगवान मिल्नुभएको छ, बाबा मिल्नुभएको छ त हाम्रो जीवन पनि परिवर्तन गरिदिँदै हुनुहुन्छ बाबाले। त पुरानो जीवन परिवर्तन गरेर अब नयाँ जीवन बनाइरहेका छौँ। आफ्नो बाबासँग बेहद सुखको वर्षा लिइरहेका छौँ। त बाबाले हामीलाई कति धेरै पालना दिनुभएको छ त। अपार सुख यहाँ नै हुन्छ स्वर्गमा, अनि अपार शान्ति हुन्छ। निर्वाण धाममा जहाँ तिमीहरूको र मेरो घर हो, त्यसैले सम्झाउनु पर्छ। हामी आत्माहरू शान्तिधाममा निवासी हौँ, बाबा पनि त्यहाँको निवासी हुनुहुन्छ। उहाँ हामी जसरी जन्म मरणको चक्रमा आउनुहुन्न। त बाबा भन्नुहुन्छ उहाँ हामी जसरी जन्म मरणको चक्रमा आउनुहुन्न शिव बाबा त हुनुहुन्छ। उहाँ पनि आत्मा, तर परम आत्मा हुनुहुन्छ। ऊँचा त ऊँचा भन्दा पनि ऊँचा आत्मा हुनुहुन्छ, तर परमधाममा रहनुहुन्छ। उहाँको हाम्रो जस्तै जन्म हुँदैन। हामी आत्माहरू पनि परमधाममा रहने परमपिता परमात्माका बच्चा थियौँ। घर त हामी सबैको एउटै हो। घर घर पनि सबैलाई याद छ। कोही मर्यो भने भन्छन् फलाना पार निर्वाण गयो। त्यो हो वाणीदेखि टाढाको स्थान। सूर्य चन्द्रमाको जहाँ आवश्यकता हुँदैन, हामी त्यहाँका निवासी हौँ। त बाबा भन्नुहुन्छ, सूर्य चन्द्रमाको जहाँ आवश्यकता हुँदैन, हामी त्यहाँका निवासी हौँ। अहिले बाबालाई याद गरिरहन्छन्। जब बाबा आउनुहुन्छ फेरि नयाँ कुरा सुनाउनुहुन्छ। मनुष्यले यस ड्रामालाई जानेको भए त भन्ने थिए, हामीले जुन कदम उठाउँछौँ सेकेन्ड बाई सेकेन्ड नयाँ हुन्छ। बेहदको ड्रामा घुमिरहन्छ। बाबा आएर नयाँ कुरा सम्झाउनुहुन्छ, हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, सुनाउनुहुन्छ। तिमी बच्चाहरूलाई त्रिकालदर्शी त्रिनेत्री बनाइरहेको छु। बाबा ब्रह्माण्डको मालिक पनि हुनुहुन्छ, त्यस्तै त्रिलोकीको पनि मालिक हुनुहुन्छ नि, किनकि तीनै लोकको ज्ञान दिनुहुन्छ। तिमी त्रिलोकीको मालिक बन्दैनौ, तिमी विश्वको मालिक महाराजा महारानी बन्छौ। बाबा भन्नुहुन्छ हामी विश्वको महाराजा महारानी बन्छौँ, त्यस्तो बाबा बनाउँदै हुनुहुन्छ। त्यो त्रिलोकी अर्थात् तीन लोकहरूलाई जान्ने मालिक त एक लोक स्वर्गको बन्छौ। यी हुन् नयाँ नयाँ कुरा। बाबाको बच्चा बनेका हौ नै वर्षा लिनको लागि। बाबा भन्नुहुन्छ बाबाका बच्चा बनेका हौ नै वर्षा लिनको लागि। जसलाई पनि यो कुरा सम्झाउन धेरै सहज छ। त्यो सोध भगवानसँग तपाईको के सम्बन्ध छ? त्यो बाबा भन्नुहुन्छ सोध भगवानसँग तपाईको के सम्बन्ध छ भनेर। त्यो भगवान त हुनुहुन्छ स्वर्गको रचयिता, माता पिता हुनुहुन्छ। भगवानलाई कहिल्यै नर्क अथवा दुःखधामको रचयिता भनिँदैन। परमपिता परमात्माले ब्रह्माद्वारा स्वर्गको स्थापना गर्नुहुन्छ। अवश्य नयाँ दुनियाँ स्वर्ग नै रच्नुहुन्छ नि। परमात्माले ब्रह्माद्वारा पहिले ब्राह्मण धर्म रच्नुहुन्छ, उनलाई राजयोग सिकाउनुहुन्छ, जो फेरि ब्राह्मणबाट देवता बन्छन्। ब्रह्माद्वारा ब्राह्मण फेरि विष्णुद्वारा दैवी धर्म हुन्छ। यस समयमा तिमी ब्राह्मण बनेर फेरि क्षत्रिय पनि बन्छौ, विष्णु धर्ममा जान्छौ। अहिले ईश्वरीय धर्म अथवा ब्राह्मण धर्ममा आएका छौ, फेरि भविष्य दैवी धर्ममा जानेछौ। ब्राह्मण धर्म पनि हुनुपर्छ नि। प्रजापिता ब्रह्माद्वारा मुख वंशावली ब्राह्मण रचियो, ती भए बच्चाहरू। सन्यासीहरूले पनि मुखद्वारा रच्छन्, तर उनीहरूको बच्चा रच्दैनन्। उनले शिष्य रच्छन्, उनलाई वंश भनिँदैन। मुखद्वारा भन्छन् तिमी मेरो शिष्य हौ। वंशलाई त भन्नुहुन्छ वंश चाहिँ बन्दैनन्। त्यो वंशलाई त वर्षा मिल्छ नि, यो त तिमी बच्चाहरूलाई थाहा छ। दिन प्रतिदिन ब्रह्मा मुख वंशावलीको वृद्धि हुँदै जान्छ, बीके धेरै हुँदै जान्छन्। जति देवताहरू बनेका थिए त्यति नै ब्राह्मण अवश्य बन्नेछन्। परमपिता परमात्माले ब्रह्माद्वारा मनुष्यहरूलाई ब्राह्मण सो देवता बनाउनुहुन्छ। अवश्य स्वर्गको मालिक हुनुहुन्छ। त बाबा भन्नुहुन्छ, बाबाले परमपिता परमात्माले ब्रह्माद्वारा मनुष्यलाई ब्राह्मण सो देवता बनाउनुहुन्छ, त अवश्य स्वर्गको मालिक हुन्छन्। उनको लागि नै गायन छ, मनुष्यबाट देवता बनाउनुभयो। त्यसैले बाबा आएर यी नयाँ नयाँ कुरा सिकाउनुहुन्छ। नयाँ दुनियाँको लागि नयाँ कुरा हुनाले शास्त्रहरूमा कहीँ पनि यी कुरा छैनन्, त्यसैले मनुष्य अल्मलिन्छन्। त बाबा भन्नुहुन्छ नयाँ कुरा हो। त्यही नयाँ कुराको कारणले गर्दा कोही शास्त्रहरूमा कहीँ पनि यी कुरा छैनन्, त्यसैले मान्छेहरू पनि अल्मलिन्छन् भन्नुहुन्छ बाबा। तिम्रो यो हो ईश्वरीय सम्प्रदाय, तर जसले ईश्वरीय सन्तान बनेर पनि ईश्वरलाई छोडिदिन्छन्। त बाबा भन्नुहुन्छ भगवानसँग बाबाको सन्तान बनेर पनि, बाबालाई चिनेर पनि, त्यो ईश्वरको सन्तान बनेर पनि ईश्वरलाई छोडिदिन्छन्, चटक्कै बिर्सिन्छन्। उनीहरू फेरि आसुरी सम्प्रदाय बन्न पुग्छन्। एक पटक मम्मा बाबा भयो, मम्मा बाबा भन्यो, ज्ञान सुन्यो भने उसलाई वर्षा अवश्य मिल्छ। मम्मा बाबा भनिरहन्छन्, लेख्छन् पनि। पिताश्री मातेश्वरीजी प्रजापिता ब्रह्मा त प्रसिद्ध छन् नि, शिव बाबा पनि प्रसिद्ध हुनुहुन्छ। आत्माले भन्छ गड फादर, त बाबा पनि कति फेमस हुनुहुन्छ। त आत्माले ओ गड फादर पुकारिरहन्छ, जब दुःख पर्दा अझै पुकार्छ। त बाबा भन्नुहुन्छ, आत्माले पनि भन्छ गड फादर। बाबा भन्नुहुन्छ मैले पहिला सुरुमा प्रजापिता ब्रह्मालाई एडप्ट गर्छु। यी सबै ब्राह्मणहरू ब्रह्माद्वारा एडप्ट गरिएका हुन्, त्यसैले नयाँ रचना भयो नि। अवश्य धेरै हुन्छन्। यतिका सबै विषबाट कहाँ पैदा हुन सक्छन् र? गायन पनि गरिन्छ प्रजापिता ब्रह्मा र जगदम्बा। ब्रह्मा पनि एक, विष्णु पनि एक, लक्ष्मीनारायण पनि एक, जगदम्बा पनि एक हुन्छन्। यिनै अनुहार भएका फेरि कहिले देख्ने छैनौँ। हरेक मनुष्य फेरि कल्पपछि नै यही अनुहारको देख्न सकिन्छ। यहाँ त बाबा भन्नुहुन्छ, यहाँ त एउटैका धेरै अनुहारमा बनाइदिन्छन्। तो बाबा भन्नुहुन्छ यहाँ धेरैको नाम राधा कृष्ण छ, तर कहाँ बुझेका छन् र? राधा कृष्ण त स्वर्गका प्रथम राजकुमार राजकुमारीको नाम हो। हामी त पतित हौँ, हामीले कसरी यो नाम राख्न सक्छौँ? शिव बाबाले यी नयाँ नयाँ कुरा सुनाउनुहुन्छ। नयाँ दुनियाँको लागि यो नयाँ कुरा, नयाँ ज्ञान हो। बाबा भन्नुहुन्छ अझसम्म यो दुनियाँमा कसै कोही मनुष्यले यस्तो कुरा सुनाएको थिएन। त्यही भएर बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा जानको लागि जो बाबाले बाटो देखाइराख्नु भएको छ त्यसको लागि यो के हो त? नयाँ दुनियाँको लागि नयाँ कुरा, नयाँ ज्ञान हो, जो हामीलाई मनुष्यबाट देवता बनाउँछ। बाबा भन्नुहुन्छ मैले नै कल्प पहिले पनि नयाँ कुरा सुनाएको थिएँ, अब फेरि सुनाइरहेको छु। तिमीले अहिले सुनिरहेका छौ, तिमी देवी देवता बन्छौ अनि फेरि यो ज्ञान समाप्त हुनेछ। यो चढाइ यति उच्च छ। त बाबा भन्नुहुन्छ यो चढाइ यति उच्च छ, यो पनि गायन गरिएको छ। आश्चर्यवन्त आफ्नो बाबाको बनन्ती सुनन्ती अरूलाई सुनावन्ती, फेरि पनि अहो माया भागन्ती हुन्छन्। फेरि कसैलाई यो भन्न पनि सक्दैनन्। बीकेको पासमा जाऊ। यो पनि त बाबा भन्नुहुन्छ आफै गिरेपछि, आफै भागन्ती भएपछि भले ज्ञान भए पनि त फेरि अरूलाई भन्न सक्दैनन्। यो पनि ड्रामामा निश्चित छ, नथिङ न्यू। धेरै आउने र जाने भइरहन्छन्। भट्टीमा बसेर पनि मायासँग हारेर भागन्ती भए स्वर्गमा त आउँछन्। जस्तो पुरुषार्थ गरेका छन् त्यस्तै पद पाउँछन्। आफ्नो लागि वा आफ्ना सम्बन्धी आदिको लागि कसैले सोधेमा बताउन सकिन्छ, स्वयं पनि बुझ्न सक्छन्। यस हालतमा के पद पाइने होला? बाबा बसेर सम्झाउनुहुन्छ। दिल्लीमा सबै धर्मको कन्फ्रेन्स हुन्छ। त बाबा भन्नुहुन्छ, कन्फ्रेन्स गर्छन्, सृष्टिमा शान्ति कसरी स्थापना हुन्छ, यहाँ आपसमा मिलेर एक कसरी हुन सक्छौँ भनेर। एकता त हुन सक्दैन। रिलिजियस हेडहरूको कन्फ्रेन्स हुन्छ, तर बाबा भन्नुहुन्छ धर्मपिताहरूको कन्फ्रेन्स हुन्छ, मिटिङ हुन्छ। त बाबा भन्नुहुन्छ रिलिजियस हेडहरूको कन्फ्रेन्स हुन्छ, तर उनलाई धर्म कसरी नम्बरवार छन् यो थाहा छैन। पहिलो नम्बरको धर्म कुन चाहिँ हो? रिलिजियस हेडहरू मतलब जस जसले धर्म स्थापना गरे ती हेडहरू आउँछन्। जस्तै चिफ मिनिस्टरहरूको कन्फ्रेन्स भयो भने त्यसमा प्रशासक वा न्यायाधीश आदि आउन सक्दैनन्। गभर्नरहरूको आपसमा कन्फ्रेन्स छ भने गभर्नरहरू नै आउँछन्। यो गभर्नरले आफ्नो प्राइभेट सेक्रेटरी आदिलाई साथमा लिएर आउन सक्छ। विचार गर्नुपर्छ, यी सबै धर्म नम्बरवार कसरी स्थापना हुन्छन्? सबैभन्दा ठूलो धर्म कुन चाहिँ हो? आदि सनातन त देवी देवता धर्म नै हो। त्यस धर्मको हेड कहाँ छन्? त्यो धर्म कसले स्थापना गर्यो? कृष्ण त अहिले छँदै छैनन्, नत्र फेरि कृष्णलाई मान्नेहरू हुनुपर्छ। ती हुन् वल्लभाचारी। तो अवश्य हाम्रो देवी देवता धर्म थियो। उनले फेरि हिन्दू धर्म भनिदिन्छन्, तर हिन्दू धर्म त हुँदै होइन। देवता धर्मको पनि अहिले कोही छँदै छैन। त्यसैले धर्मका हेडहरू आउनुपर्छ साथमा। ठिकै छ, सेक्रेटरी आदिलाई पनि लिएर आउन्। मुख्य धर्म त हुन् नै चार, उनका हेडहरू हुनुपर्छ। देवी देवता धर्मका हेड को हुन्? बाबा सोध्दै हुनुहुन्छ, देवी देवता धर्मका हेड को हुन्? त्यो गायन पनि छ, विद्याकी देवी सरस्वती, प्रजापिता ब्रह्मा, ईश्वर। तो अवश्य यिनै मुख्य होलान्। उनले पनि सम्झन्छन्, ब्रह्माद्वारा ब्राह्मण धर्म स्थापना भएको थियो, तर यो जानेका छैनन् ती ब्राह्मणहरूलाई कसरी पढाएर बाबाले देवता बनाउनुहुन्छ। ती ब्राह्मणहरूले पनि भन्छन्, हामी ब्रह्माका सन्तान हौँ, तर कसरी पैदा हुन्छौँ यो बुझेका छैनन्। त बाबा भन्नुहुन्छ, त ब्राह्मणहरूले भन्न त भन्छन् हामी पनि ब्रह्माका सन्तान हौँ भनेर भन्छन्, तर कसरी पैदा भएको सन्तान त भनेर बुझेका छैनन्। फेरि ब्राह्मणहरूमा पनि कुनै पुष्करणी, कुनै सारसिद्ध, कुनै कस्ता छन्। यहाँ त ब्रह्माका बच्चाहरू ब्राह्मण नै ब्राह्मण छन्। यिनका कुनै फुट पर्न सक्दैन। अरू ब्राह्मणहरूमा फुट पर्छ, यिनमा पर्दैन। न कहिले देवताहरूमा फुट पर्छ। सूर्यवंशीमा सबै सूर्यवंशी, मतभेदको कुरै हुँदैन। फुटमा कति नोक्सान हुन जान्छ। बाबासँग तिमीले यी नयाँ नयाँ कुरा सुन्छौ नि। यहाँ कुनै गीत गाइँदैन। नयाँ प्रकारको ज्ञान दिनुहुन्छ। सारा सृष्टि चक्रको ज्ञान दिनुहुन्छ, जुन धारण गर्नु छ। जुन जस्तो बाबा, यस्तो बाबा टिचर गुरु हुनुहुन्छ, उहाँसँग सम्बन्ध तोडेर कहाँ पढाइ छोड्नु छ र? पढाइ छोड्नु मतलब बाबालाई छोड्नु। बाबा भन्नुहुन्छ बाबासँग हाम्रो यस्तो सम्बन्ध छ, बाबा टिचर गुरु बनेर हामीलाई पालना दिइरहनु भएको छ। सङ्गममा हामीलाई हर परिस्थितिमा साथ दिनुहुन्छ, मनुष्यबाट देवता बनाउनुहुन्छ। यस्तो बाबालाई हामीले, यस्तो बाबाले दिनुभएको पढाइलाई हामीले किन छोड्नु छ र? त्यो अहिले छोड्यो भने त फेरि कल्प कल्प पनि छुट्छ। त्यो बाबा भन्नुहुन्छ कहाँ पढाइ छोड्नु छ र? पढाइ छोड्नु मतलब बाबालाई छोड्नु, ईश्वरलाई छोड्नु, भगवानलाई छोड्नु। अगर हामीले बाबालाई नै छोड्यो भने त के हुन्छ? त्यो अथाह दुःख मिल्छ। त्यो त्यसपछि विद्यार्थी होइनौँ, बच्चा पनि होइनौँ, त्यो फेरि बाबाले हामीलाई मद्दत पनि गर्नुहुन्न। त्यो बाबालाई छोड्यो मतलब वर्षालाई गुमायौँ। पतित पावन एउटै बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ अहिले कयामतको समय हो, हिसाब किताब चुक्तो गरेर सबै फर्केर जानु छ। सुन आगोमा राख्छन् अनि शुद्ध हुन्छ नि। त बाबाले के गर्नुभएको छ त यहाँ सुनको इक्जाम्पल दिँदै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ जसरी सुन राखेर आगोमा राख्छौँ त्यो शुद्ध हुन्छ, त्यसमा भएको अशुद्धपनहरू हट्छ अनि शुद्ध हुन्छ। अब आगो त सारा दुनियाँलाई लाग्नु छ, तर यस आगोमा पावन हुन सकिँदैन। त्यसमा योगबलको कुरा हुन्छ या फेरि सजाय खाएर शरीर छोड्छन्, त्यो हिसाब किताब चुक्तो हुन्छ। त बाबा भन्नुहुन्छ त्यो दुनियाँलाई आगो त लाग्ने नै वाला छ, त्यो लागि पनि रहेको छ, विनाश भइ पनि रहेको छ, तर त्यस्तो आगोले, तर त्यो स्थूल आगोले त बाबा भन्नुहुन्छ त्यो पाप त मेटिँदैन। तर त्यस आगोमा पावन हुन सकिँदैन, त्यसमा योगबलको कुरा हुन्छ। त्यो हामीलाई पावन हुनको लागि त्यो के भयो त आन्तरिक योगबलको आगो चाहिन्छ। त्यो हामीभित्र अन्दरमा भएको, भित्र भएको अवगुणलाई, बाहिरको नराम्रो कचडाहरू त आगोले मेटाउँछ, आगोले भस्म गर्छ, तर मान्छेभित्र भएको पाँच विकारहरू, त्यस्तो विकारहरू जो भित्रै भित्रै जलाइरहेको छ, मान्छेलाई खोक्लो बनाइरहेको छ, त्यो त्यस्तो विकारहरूलाई कसरी मेटाउने त? कतो अनि त्यो स्थूल आगोले त मेटाउन सक्दैन। त्यही भएर बाबा भन्नुहुन्छ कि योगबलको कुरा छ, योगबलको आगो जलाएर भित्रको विकारहरूलाई मेटाउनु छ। आत्मामा लागेको, आत्मामा भएको नराम्रो संस्कारहरूलाई त बाबा भन्नुहुन्छ योगबलको कुरा हुन्छ या फेरि सजाय खाएर शरीर छोड्छन्। त्यो आत्मामा जति पनि छन्, जति पनि रेकर्ड भरिएको छ, जति पनि हामीले जति पनि जन्म जन्मान्तर पाप कर्म गर्दै आयो, जो आत्मामा रेकर्ड भरिएको छ, या त योगबलद्वारा हामीले त्यसलाई विजय प्राप्त गर्नु छ, त्यो पवित्र बन्नु छ, आत्माबाट त्यो खराब कुराहरू सबै निकालेर, खराब संस्कारहरू, नराम्रो कुराहरू, दाग धब्बा जो आत्मामा लागेको इम्प्युरिटीहरू सबै निकालेर हामी योगबलद्वारा नै पवित्र बन्न सक्छौँ। या त फेरि अगर त्यो योग पनि गरेनौँ हामी भने हामीलाई लास्ट चुज भनेको यो नै छ कि सजाय खाएर घर जान्छौँ। त कि त योग गर्नु पर्यो कि त सजाय खाएर शरीर छोड्नु पर्यो। हिसाब किताब त चुक्तो हुन नै छ। त्यो पापको हिसाब किताब चुक्त गरेर फेरि पावन भएर फर्केर जानुपर्छ। यो फर्केर जाने समय पनि हो, महाभारतको लडाईँ पनि हो। होली पनि मनाउँछन्। रावण राज्य खतम हुन्छ, फेरि राम राज्यमा त धेरै कम हुन्छन्। अहिले रावण राज्यमा त धेरै छन्। यी सबै आत्माहरू कहाँ जान्छन्? त बाबा भन्नुहुन्छ यी सबै आत्माहरू कहाँ जान्छन्? अवश्य मुक्तिदाता पनि चाहिन्छ नि। बाबा भन्नुहुन्छ मैले सबैलाई लैजान्छु, सबैको ज्योति जगाएर लैजान्छु। फेरि उनीहरूले आआफ्नो पाठ खेल्नुपर्छ। तिमीहरूलाई थाहा छ, हामी देवी देवता धर्ममा आउनेछौँ, मुक्तिधाममा गएर फेरि फर्केर आउनेछौँ, 84 जन्म भोग्नेछौँ, सूर्यवंशी चन्द्रवंशी बन्नेछौँ। सारा चक्र बुद्धिमा आएको छ। त बाबा भन्नुहुन्छ, सारा चक्र बुद्धिमा आएको छ। तिमीले भन्न सक्छौ, आउनुभयो भने हामीले तपाईलाई शिव बाबाको कर्तव्य बताउनेछौँ। तिमी बच्चाहरू सिवाय अरू कसैले त बताउन सक्दैन। त बाबाले के गर्नुहुन्छ, बाबाको अकुपेसन के हो? त बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई मेरो अकुपेसन थाहा छ, मैले तिमीहरूलाई नै बताएको छु, अरू कसैले त मेरो बारेमा बताउन सक्दैनन् जसलाई ज्ञान नै छैन। अरे उहाँ पतित पावन हुनुहुन्छ, त्यसैले अवश्य पावन बनाउन उहाँ आउनुपर्छ नि। कसरी राजयोग सिकाउनुहुन्छ ब्रह्माद्वारा, कसरी देवी देवता धर्मको स्थापन गर्नुहुन्छ, स्थापन हुन्छ, यो हामीले बताउन सक्छौँ। बाबा बसेर सबै कुरा सम्झाउनुहुन्छ, बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। कल्प पहिले जसले पढेका छन् उनैले पढ्छन्। तो बाबा भन्नुहुन्छ, कल्प पहिला जसले आएर बाबाको पढाइ पढेको थियो, अहिले पनि उनैले पढ्छन्। तो पढ्न नसक्नेहरू भागन्ती हुन्छन्। नो थिङ न्यू, त्यसमा नयाँ कुरा केही पनि छैन। फेरि पनि बाबाको सदैव बच्चाहरूमा लभ हुन्छ। बिचराहरूले फेरि पनि आएर बाबासँग पुरा वर्षा लिन सकुन्, तर तकदिरमा छैन भने के गर्न सकिन्छ? तो बाबा त जति गल्ती गरे पनि बच्चालाई माफ गर्नुहुन्छ। ल फेरि आऊ बाबा, गल्ती भयो भन्छन्। त बाबा भन्छ, ल फेरि आऊ, आएर पुरुषार्थ गर। त्यही पनि त बाबा भन्नुहुन्छ, तकदिरमा भएर भए भने न गर्छन्, तकदिरमा छँदै छैन भने फेरि गर्दैन। बाबाको त लभ छ नि, किनकि भक्ति मार्गमा पनि बाबालाई धेरै याद गर्छन्। जो देवी देवता धर्मका छन् उनले अवश्य याद गरिरहन्छन्। आधा कल्प खुब याद गर्छन्। आत्माले सुख पाएको छ, त्यसैले दुःखमा बाबालाई याद गर्छ। धेरै भक्ति गरेर उनीहरू पुजारीबाट फेरि पूज्य बन्छन्। जो देवी देवता थिए उनीहरूको नै कलमी लागिराखेको छ। त बाबा भन्नुहुन्छ, जो देवी देवता थिए पहिला उनीहरूको नै अहिले बाबा भन्नुहुन्छ कलमी लागिरहेको छ। कन्फरेन्स आदि जब कहीँ हुन्छ भने त्यसमा मुख्य धर्मकालाई बोलाउनु पर्छ। पीकेलाई बोलाएर भने उनले पुरा राय दिनेछन्। प्रजापिता ब्रह्माका बच्चा ब्रह्माकुमार कुमारीले नै के गर्नुपर्छ पुरा राय दिन सक्छन्। हामीले शान्ति चाहन्छौँ, तर शान्ति त निर्वाण धाममा नै हुन्छ, अहिले त दुःखधाममा हो। त बाबा भन्नुहुन्छ, अनेकौँ धर्म छन्, एक धर्म थियो, त्यति बेला सुख शान्ति सबै थोक थियो। अब यो विनाश त अवश्य हुनेछ। त बाबा भन्नुहुन्छ, जब एक धर्म थियो त त्यति बेला सुख शान्ति सम्पन्न थियो, अब यो विनाश त अवश्य नै हुनेछ, यसमा त खुसी हुनुपर्छ नि, किनकि फेरि त्यस्तो स्वर्ग दुनियाँ आउँदैछ। त्यही भएर बाबा भन्नुहुन्छ, यो विनाश भए पनि यसमा खुसी हौ, स्वर्गको गेट खोलिरहेको छ। यसरी सम्झाउनु पर्ने हुन्छ, बुझ्यौ? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सारमा 1 नम्बर छ।
कहिल्यै पनि बाबालाई वा पढाइलाई छोडेर वर्षा गुमाउनु हुँदैन, एक मत भएर रहनु छ। बाबा भन्नुहुन्छ कहिल्यै पनि बाबालाई पनि नछोड र पढाइलाई पनि नछोड भन्नुभएको छ। नत्र भने बाबा भन्नुहुन्छ बाबा र पढाइलाई छोड्यो भने वर्षा पनि गुम्छ, त्यही भएर नगुमाऊ भन्नुभएको छ। अनि एक मत भएर रहनु छ। दोस्रा, सजायबाट छुट्नको लागि योगबलद्वारा पुराना सबै हिसाब किताब चुक्ता गर। बाबा भन्नुहुन्छ सजायबाट छुट्नको लागि पुरानो जति पनि हिसाब किताब छ त्यसलाई जति हुन सक्छ हामीले योग गरेर हिसाब किताब चुक्तो गर्नु छ। आजको वरदानमा छ बाबाको ट्रस्टीपनको स्मृतिद्वारा निमित्त सम्झेर हर कार्य गर्ने डबल लाइट भव। बाबाले भन्नुहुन्छ आफूलाई ट्रस्टी निमित्त सम्झ, ट्रस्टीपनको स्मृतिद्वारा म त निमित्त सेवाधारी हो, त्यस्तो स्मृति राखेर निमित्त सम्झेर हर कार्य गर्नेवाला डबल लाइट भव। विस्तारमा छ, निमित्तपनको भावले बोझलाई सहजै खतम गरिदिन्छ। मेरो जिम्मेवारी हो, मैले नै सम्हाल्नुपर्छ, मैले नै सोच्नुपर्छ, यस्तो सोचेमा बोझ हुन्छ। बाबा भन्नुहुन्छ जब हामीले मैले नै गर्नुपर्छ, यता नि मैले नै भ्याउनुपर्छ, उता नि मैले नै भ्याउनुपर्छ, यता नि म नै दुग्नुपर्छ, जब यस्तो हामीले सम्झिन्छौँ दिमागमा बोझ राख्दै जान्छौँ। दिमागमा बोझ धेरै लोड भयो भने, धेरै धेरै चलाइराख्यो भने जसरी मोबाइल पनि ह्याङ हुन्छ, काम गर्न छोड्छ, त्यस्तै दिमाग पनि ह्याङ हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ कि निमित्त आफूलाई ट्रस्टी सम्झेर यो भगवान्ले मलाई यो जो दिनुभएको छ सेवा त म निमित्त छु, गराउनेवाला त उहाँ नै हुनुहुन्छ भनेर ट्रस्टी सम्झेर चल्यो भने निमित्तको भावले बोझलाई सहजै खतम गरिदिन्छ। मेरो त होइन, उहाँको जिम्मेदारी बाबा हुनुहुन्छ, मेरो जिम्मेवारी हो, मैले नै सम्हाल्नुपर्छ, मैले नै गर्नुपर्छ, मैले नै सोच्नुपर्छ, यस्तो सोचेमा बोझ हुन्छ। जिम्मेवारी बाबाको हो र बाबाले ट्रस्टी अर्थात् निमित्त बनाउनु भएको छ। भगवान्ले मलाई निमित्त बनाउनु भएको छ भनेर गरेपछि त्यसमा बोझ फिलिङ नै हुँदैन। यस स्मृतिद्वारा डबल लाइट बनेर उड्ती कलाको अनुभव गर भन्नुहुन्छ बाबा। जहाँ मेरो छ त्यहाँ बोझ हुन्छ। त बाबाले बार बार सम्झाउनु भएको छ कति मुरलीमा कि जब जहाँ मेरो हुन्छ त्यहाँ नै बोझ हुन्छ। त्यसैले कहिले कुनै पनि कार्यमा बोझ महसुस हुन्छ भने चेक गर, कहीँ गल्तीले तेरोको सट्टा मेरो त भनिन। त बाबा भन्नुहुन्छ कहीँ तेरो बाबाको भन्ने सट्टामा मेरो मेरोमा त म अड्केन, त्यही भएर बोझ भयो कि भनेर बाबाले भन्नुहुन्छ, चेक गर। अच्छा, स्लोगनमा हर बोलीमा आत्मिक भाव र शुभ भावना छ भने कुनै पनि बोली व्यर्थ जान सक्दैन। हर बोलीमा आत्मिक भाव र शुभ भावना छ भने कुनै पनि बोली व्यर्थ जान सक्दैन। जब हर बोलीमा शुभ भावना, आत्मिक भावना र शुभ भावना हुन्छ भने त्यो बाबा भन्नुहुन्छ त्यो बोली खेर जान सक्दैन। लवलीन स्थितिको अनुभव गरौँ। जसरी कोही सागरमा डुबुल्की लगायो भने त्यति बेला सागर सिवाय अरू केही देखिँदैन, त्यसै गरी तिमी बच्चाहरू सर्वगुणका सागरमा समाहित होऊ। बाबामा समाहित हुने होइन, बाबाको यादमा स्नेहको सागरमा समाहित हुनु छ। त्यो आज म बाबाको जसमा भन्नुभएको छ बाबाले कि जसरी कोही सागरमा डुबुल्की लगायो भने त्यति बेला सागर सिवाय अरू केही देखिँदैन। सागरमा डुबुकी लगाउँछौ भने त्यो सागर नै देखिन्छ। त्यसै गरी तिमी बच्चाहरू सर्वगुण सागरमा समाहित हो। सबै बाबाको शक्तिहरूको सागरमा हामी समाहित भयो। त्यसमा डुब्की लगायो भने त्यो बाबामा समाहित हुने होइन, बाबाको यादमा स्नेहको सागरमा समाहित हुनु छ। आजको सारमा थियो, मिठे बच्चे, तिमीलाई अहिले नयाँ जीवन मिलेको छ, पुरानो जीवन परिवर्तन भएको छ, किनकि तिमी अब ईश्वरीय सन्तान बनेका छौ। तिम्रो प्रीत एक बाबासँग छ। प्रश्नमा छ, ब्राह्मणहरू जो देवता बन्दैछन् उनीहरूको मुख्य निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरू ब्रह्माका मुख वंशावली ब्राह्मण सबै एक मत हुन्छन्। उनीहरूमा कहिल्यै मतभेद हुन सक्दैन, आपसमा फुट पर्न सक्दैन। लौकिकमा जो ब्राह्मण कहलाउँछन् उनीहरूमा त अनेक मत हुन्छन्। कसैले आफूलाई पुष्करणी कहलाउँछन्, कसैले सारसिद्ध कहलाउँछन्। तिमी ब्राह्मणहरू एक बाबाको मतद्वारा देवता बन्छौ। देवताहरूमा पनि कहिल्यै फुट हुँदैन। गीतमा थियो, जिस दिन से मिले हम तुम। ओम शान्ति।
हे शांति दूत ब्रह्मा बाबा, नहीं आपका कोई सानी। हे शांति दूत ब्रह्मा बाबा, नहीं आपका कोई सानी। आपसे बढ़कर नहीं है पावन, आपसे बढ़कर नहीं है पावन, गंगा का भी पानी। हे शांति दूत ब्रह्मा बाबा।
जग